नमस्कार दर्शकबिन, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आज भने चाहिँ मलाई कर्णालीबाट एउटा दुर्गा दिदीले चाहिँ हामीलाई यो घटना पठाउनु भएको छ। उहाँको घटना चाहिँ जस्ताको तस्तै म जुन उहाँले जसरी पठाउनु भएको छ त्यस्तै गरी उहाँकै क्यारेक्टरमा बसेर चाहिँ तपाईहरुमाझ सेयर गर्न गइरहेको छु। यो एकदम डरलाग्दो पनि छ, अलिअलि दुःख लाग्दो पनि छ र उहाँ र उहाँको छोरीबीच घटेको घटना रहेछ यो चाहिँ हैन। त्यस्तो कसरी तर्सायो, छोरी कसरी बिमारी भयो र उहाँले चाहिँ त्यो छोरीको उपचारमा कतिको दुःख पाउनुभयो भनेर चाहिँ उहाँले सब चिजहरू चाहिँ लेखेर पठाउनु भएको छ। अनि म चाहिँ यो जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। पक्कै पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र कति भने पहिला चाहिँ अब 10,000 समथिङ त्यस्तो भ्युज गइरहेको थियो, अहिले चाहिँ हामीसँग 2,000-2,500 मात्र भ्युजहरू गइरहेको छ। तपाईँहरूले जति सक्दो फुल हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्दै त्यस्तो गरिदिनु भयो भने चाहिँ फेरि फेरि नै नयाँ कथाहरू लिएर आउन मलाई पनि जोस जाँगर लाग्छ। अनि किनभने हजुरहरूले जति सक्दो फुल फुल हेरिदिनु होला, स्किप नगरिकन सुनिदिनु होला भन्दै म कथा सुरु गर्न गएँ। यो कथा चाहिँ कर्णालीको हो। के भएको थियो भने एकचोटि चाहिँ जस्तै अब छोरी र म बस्थेँ, अनि जुन भनौँ अब छोरी चाहिँ कति वर्षको भने त्यस्तै 11-12 वर्षको थियो। अनि भइसकेपछि के भयो भने हाम्रो घर चाहिँ एउटा माथि चाहिँ नयाँ घर बनाएको थियौँ, अनि एउटा घर तल घर चाहिँ पुरानै घर। अनि त्यसमा चाहिँ तल भनौँ न दाइको छोरी र मेरो छोरी चाहिँ त्यो तल्लो घरमा, त्यो पुरानै घरमा गएर चाहिँ सुत्ने गर्थ्यो क्या। त्यहाँनिर पनि हामीले ट्याक्कै चट्टै छोडेर हामी माथि नयाँ घरमा त्यस्तरी सरेको थिएनौँ। अनि नसरिसकेपछि त्यहाँ पनि गएर सुत्नुपर्ने, अब त्यो चोर सोर लाग्छ के के लाग्छ भनेर अब त्यहाँ सामानहरू पनि थियो, त्यो भएर गर्नुपर्ने, त्यहाँनिर जानुपर्ने। अनि एक दिन चाहिँ नानीलाई अलि सन्चो थिएन क्या, अलि सन्चो नहोला नहोला जस्तो भइरहेको थियो। अनि म जान्न जान्न त भनिरहेको थियो। अनि मैले कर गरी गरी पठाएँ क्या है, नानीलाई पठाएँ। पठाइसकेपछि अनि त्यहाँबाट अनि तलको नानी र मेरो नानी गयो। गइसकेपछि चाहिँ अनि कस्तो भएछ भने तिनीहरूलाई चाहिँ जाँदाखेरि नै त्यहाँनिर एउटा चाहिँ कस्तो भने खोल्चा खोल्चा जस्तो थियो क्या। त्यहाँनिर चाहिँ असार साउनमा मात्रै त्यो पानीहरू पलाउँथ्यो, अरू बेला चाहिँ सुक्खै हुने। तर त्यो खोल्चो जे होस् अब पानीहरू पर्दाखेरि त्यो खोल्चोमा चाहिँ पानीहरू आउने गर्थ्यो, कोही कोही बेला भलबारी नि त्यस्तो नै आउने। अनि त्यस्तो गर्थ्यो। गरिदिएपछि त्यो भएपछि तिनीहरू त्यहाँसम्म पुगेछन्। त्यसपछि त्यहाँनिर चाहिँ त्यो खोलाभन्दा उतापट्टि चाहिँ उनीहरूले केही चिज उभिएको जस्तो, कोही मान्छे चाहिँ उभिएर बसिरहेको जस्तो दृश्य देखेछन् क्या दुईजनाले। अनि देखिसकेपछि चाहिँ अब त्यहाँबाट जान तिनीहरू डराएछन्, किनभने अब हाम्रो गाउँमा चाहिँ फेरि कस्तो भने अत्याधिक, अब त्यो भन्न त हुँदैन भन्छन्, तर अत्याधिक बोक्सीहरूको त्यस्तो चाहिँ थियो क्या, बोक्सीहरू लाग्ने अनि त्यस्तोहरू थियो। अहिले म तपाईँहरूलाई जोड्छु। जस्तै मान्यौ त्यहाँनिर त्यो आकृति देखेपछि आकृति चाहिँ कस्तो भने त्यो छाया जस्तो मात्रै छ अरे क्या, त्यो फुल टु मान्छे होइन, कुन कलरको मान्छे के त्यस्तो मान्छे चाहिँ देखिएन, तर छाया जस्तो मात्रै छ होइन। अनि भइसकेपछि मेरो नानी चाहिँ अलि डराउँथे क्या, जे कुरामा पनि डराउने। अनि डराइसकेपछि अनि त्यहाँबाट तर्सेछ क्या त्यति बेर त्यो मान्छे देखेपछि, अब त्यो आकृति देखेपछि तरङ्गै तर्सेछ। त्यसपछि चिच्याइछिन् नानी, त्यहीँनिर चिच्याइछिन् नानी। चिच्याइसकेपछि चाहिँ अब तर्स्यो नि त अब त्यो खोलामा। अब त्यो खोलामा फेरि प्रायः मान्छेहरूले त्यो घामको झुल्कोतिर नजानु, त्यस्तोमा चाहिँ अब केही हुन्छ त्यहाँ भुसुत लाग्छ भनेर भन्थ्यो होइन। घामको झुल्कोमा घाम अस्ताउने बेलामा त्यस्तोतिर चाहिँ त्यहाँनिर केही न केही चाहिँ लाग्छ है भनेर भन्थ्यो पहिल्यैदेखि नै। अनि नानीले अब त्यहीँनिर तर्सेछ नानी। अनि त्यहीँनिरबाट दुईजना फर्केर आएछन् क्या, फर्केर आएछन्। अनि त्यहाँ आइसकेपछि अनि घरमा आएर म यस्तो यस्तो भयो, यस्तो यस्तो देख्यो, अनि हामी त गएनौँ भनेर भन्यो। अनि मैले नि अब होस् होस् आज नजा, आज नगए पनि केही हुन्न होला भन्ने जस्तो लाग्यो। अनि त्यति भने। त्यसपछि नानी चाहिँ कस्तो भने पुरै ज्वरोले भनौँ न भोलिपल्ट त पुरै सिकिस्तै भइहाल्यो। त्यही दिन रातिभर अलिअलि ज्वरो चाहिँ आएको थियो, अनि सिकिस्तै भइहाल्यो पुरै। त्यो आँखाको त्यो परेलाहरू पुरै बाटिएर क्या, त्यस्तो बाटिएर अनि सिकिस्तै भयो। फेरि जुन हाम्रो स्वास्थ्य चौकी हस्पिटल लग्नलाई चाहिँ अलिकति टाढै लानु पर्थ्यो। अनि हामीले चाहिँ जे भएन अब त्यो ज्वरो सोरो आयो, फेरि त्यो नानीले खोलामा तर्सेँ म यस्तो यस्तो देखेँ भनेर पनि भनेको थियो। अनि भनिसकेपछि चाहिँ कस्तो भने अब मलाई चाहिँ के लाग्यो भने पक्कै त्यो भूतसुत लाग्यो, अब म जानी झाँक्री नै लाउँछु भन्ने जस्तो सोच आयो क्या मलाई पहिला सुरुमै। अनि आयो अब भने अनि त्यहाँनिरबाट कस्तो भने हाम्रोभन्दा अलिकति तल एउटा दाई हुनुहुन्थ्यो, झाँक्री दाई। उहाँ चाहिँ के अरे कस्तो भने अलिकति आउनै नमान्ने, बोलायो भने पनि ठ्याक्क एकै वचनमा आउन नमान्ने। अनि उहाँलाई चाहिँ त्यो प्रशस्त खानेकुराहरू जस्तै रक्सीहरू जाँडहरू चाहिँ एकदमै चाहिने क्या, त्यो चिन्ता गर्न लगाउन त्यस्तो थियो। अनि मैले गएर पुरै फकाइ फकाइ लिएर आएँ क्या। लिएर आइसकेपछि अनि त्यहाँबाट नानीले चाहिँ के भन्यो भने त्यहाँनिर नानी छटाउन थालिसकेको थियो क्या। जस्तै मानिलिउँ अब उसलाई त्यो के लाग्यो नि, अनि त्यहाँबाट कस्तो भन्ने भने नानीले उहु आयो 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 मम्मी आयो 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 भन्ने होइन। अनि त्यहाँबाट को आयो को आयो भन्दा त्यो नाम नभनिदिने होइन। अनि नानीले त्यस्तै 2-4 दिन अगाडि चाहिँ कस्तो भएको थियो अरे भने त्यहाँनिर हाम्रो तल एउटा दिदी बस्नुहुन्थ्यो। अनि त्यो दिदी चाहिँ अलिकति डाँडे टाइपको। अनि फेरि हाम्रो नानीहरू पनि एकदम बिहे क्या, तपाईँको स्कुल जाने बेला त्यो दिदीको घरमा चाहिँ टन्नै अचार हुने क्या, त्यो जुन लप्सीको मुलाको त्यस्तो त्यस्तो अचारहरू बनाएर पालीभरि राखेर नि कसैलाई त्यो माग्दा नि नदिने। अब बच्चालाई त्यो अमिलो पिरो खानु मन लाग्यो भने त्यो गाउँतिर त्यस्तो नि प्रशस्त पनि हुँदैन नि त। अनि नभइसकेपछि त्यो अमिलो पिरो चाहिँ यिनीहरू पुरै त्यहाँ माथिबाट चढेर त्यो पालीमा सुकाउने क्या, घरको पालीमा टन्न सुकाउने, त्यो पालीमा चढेर अचार चोरेर मस्त खाएर लगभग 4-5 दिन त एक हली अचारहरू नै पुरै सकाइदिएछन् क्या यिनीहरूले। अनि सकाइदिइसकेपछि पख अब मैले तिमीहरूलाई के जाने के गर्छु मलाई थाहा छ भनेर त्यो दिदीलाई चाहिँ पहिल्यैदेखि अब गाउँतिर चाहिँ अब ए फलाना बोक्सी छ कि क्या हो त्यस्तो त्यस्तो टाइपको कुराहरू गर्थे। तर मसँग त राम्रै बोल्नुहुन्थ्यो होइन, त्यस्तो अरू केही पनि गर्नुहुन्न थियो होइन, त्यस्तो फलाना त्यस्तो छ कि भनेर अब गाउँतिर अब मेलातिर कुरा चल्ने त हो, त्यस्तो कुराहरू भने चल्थ्यो। अनि भइसकेपछि नानी पुरै, अनि एक दिन चाहिँ नानीलाई त्यस्तरी थर्काएको रहेछ त्यो दिदीले। अनि खालि अनि पछि एकछिन पछि त्यो उहाँले बुझाउँदै गएपछि चाहिँ अनि ठ्याक्कै त्यो दिदीको नाम भनेको मलाई ऊ आयो आयो मलाई उसले लिन आयो भन्ने त्यो दिदीको नाम भने मैले तपाईँहरूलाई नाम खुलाउनु चाहिँ चाहिनँ। अनि त्यो दिदीको नाम भन्ने है जति बेरै त्यसो भन्ने भनिसकेपछि अनि मलाई नि अब हल्का शङ्का लागेन केही हो कि ऊ हो कि भनेर भन्ने। अनि त्यो एकदम बिमारी भयो कि एकदम बिमारी भयो। अब अनि त्यो झाँक्रीले बुझाउँदा बुझाउँदा चाहिँ कस्तो भन्यो भने अनि सातो गएको छ नानीलाई, सातो लया छ नानीको, अब कोही थियो होला सायद उहाँ त्यो मलाई लागिरहेको छ त्यो खोला उतापट्टि उभिने पनि उहाँको खोलै उतापट्टि अलिकति उतापट्टि मात्रै घर थियो क्या उहाँको चाहिँ ठ्याक्क। अनि उहीँ हो कि यो नानीहरू यति बेर आउँछ भनेर तर्साउनु बसेको थियो कि सायद के थियो होइन, त्यो भगवान् जानोस् है, फेरि त्यो चाहिँ अब थाहा छैन। अनि भइसकेपछि अनि सातो पनि गएको छ, अब सातो पनि बोलाउनु पर्छ भने पुरै त्यो आँखाको परेलाहरू बाटे त्यो नानी त त्यो इन्तु चिन्तु नहोला बचाउनै नसकेला जस्तो भइसक्यो क्या। त्यो पानी खानु पऱ्यो भने दाँत कटटट्ट किट्ने अनि त्यो दाँतहरू पुरै बाँधेर बस्ने क्या। अनि त्यति त्यो खोलामा के भेट्यो अब थाहा छैन है, मैले चाहिँ अहिलेसम्म त्यो खोलामा भेटेको थिइनँ। अनि त्यस्तो भयो। भइसकेपछि अनि अब सातो त बोलाउनु पऱ्यो, सातो बेलुका बोलाउनु पर्ने हेर्नुहोस् है। अनि फेरि अब हाम्रो पँधेरो चाहिँ कस्तो पँधेरो थियो भने त्यहाँ पँधेरोमा चाहिँ बेलुका 5 5:30देखि कोही पनि पानी लिन जाँदैन थियो क्या। अब डराउने क्या, जस्तै मानिलिउँ एकदम डरलाग्दै थियो पँधेरो पनि होइन, झम्म घारी थियो। अब अनि त्यही घारीको भित्रबाट चाहिँ पानी पलाएको थियो। अब सबैको गाउँको पानी खाने पँधेरो त त्यही हो, तर 4 बजे 5 बजे भित्रमा सबैले ल्याइसक्थे क्या पानी, घर घरमा ल्याइसक्थे। अन्त कहीँ धारा थिएन, त्यहीँ त्यो गाउँको बिचमा थियो त्यो पँधेरो, त्यहीँ मात्रै धारा थियो होइन। त्यो चाहिँ अब बाह्रै मास चाहिँ त्यहाँ पानी पलाउने होइन, पानी आइरहने, अनि मिठो पनि थियो क्या त्यहाँको पानी चाहिँ। अनि भइसकेपछि अब सातो बोलाउनु त बेलुका त पानी लिन जानुपर्ने हुन्छ। अनि पानी लिन जानु फेरि कस्तो भने नानी र म मात्रै घरमा है। अनि अब नानी बिमारी भइहाल्यो, अब म जानु पऱ्यो म एक्लै। अनि त्यहाँबाट बेलुका सातो सातो बोलाइदिनु तपाईँले, अब भएन भने म भोलि पनि आएर बुझाइदिन्छु ह्यान त्यान भन्नुभयो। अनि हस् भने मैले उहाँलाई जहाँ छाने ओरेँ दिएँ खानेकुराहरू।
अनि उहाँ नि खुसी हुनुभयो, जे होस् अब नानी निको हुन्छ, चिन्ता नगर्नु त्यस्तै भन्यो। अनि मलाई नि अब निको त हुन्छ भन्ने जस्तो लाग्यो, भए पनि अब आफ्नो सन्तान त्यस्तो बिमारी हुँदाखेरि त्यो फेरि तर्स्यो, फेरि त्यहाँ खोलातिर भूत लाग्यो भने मान्छे मर्छन् बाँच्दैनन् त्यस्तो त्यस्तो नि भन्थे, घाइरे घुइरे कुराहरू सुनिरह। अनि मेरो मन चाहिँ एकदमै आत्तिरहेको थियो, डराइरहेको थियो त्यही खोलामा तर्सी नानी भनेर। अनि त्यो भयो। अनि त्यस भइसकेपछि अनि तल्लो घरको दाइहरू नि आउनुभएछ क्या, त्यो उहाँ झाँक्रीसँग गफ गर्दा गर्दै आउनुभएछ। अनि के भएछ त नानीलाई भन्दा अनि यस्तो यस्तो भएछ साथोका, अनि यो दिदीको नाम लिन्छ भन्दा अँ त्यो छ्याछ्यात कि छे त्यो, त्यसलाई ठिक पार्नुपर्ने भए हाम्रो गाउँमा भनेर दाइले पनि भन्नुभयो होइन। अनि भन्नुभएपछि अनि अब के गर्ने, अब त्यस्तो कस्तो भने अब अर्कालाई बोक्सी लाउने त्यस्तो गर्ने नियम पनि छैन, कानुनले पनि दिँदैन र त्यस्तो भन्नु पनि हुँदैन भन्ने जस्तो ऊ थियो क्या मेरो दिमागमा चाहिँ। अब अरूले भने पनि हामीले किन भन्ने होइन, अब मान्छे त मान्छे हो सबैजना, अब उहाँले अब केही तन्त्र मन्त्र गर्नुहुन्छ होला, त्यो छुट्टै कुरा उहाँकैमा छ भन्ने जस्तो लाग्यो। मैले त्यो केही पनि भनिनँ, उहाँले दाइले मात्रै कराउनु भयो, मैले केही पनि त्यो दोहोरो जवाब लाइनँ क्या। अनि नलाइसकेपछि अनि एकछिन दाइले नि चाँड हाला मलाई नि भन्यो, अनि दाइलाई नि चाँड साँड त्यहीँ खानुभयो उहाँहरू। अनि गफ गर्नु अब नानीलाई उ गर्नुपर्छ, भएन भने भोलि हस्पिटल लाने भन्नुभयो दाइले। अनि हुन्छ भनेर भने, अनि उहाँहरू जानुभयो। अनि त्यति बेला त्यस्तै झमक्क साँझ परेको छ, त्यो अन्दाजी मेरो विचारले 6 6:30 हुन लागेको छ होला है, हुन लागेको छ होला। अब सातो बोलाउनु पर्छ भने चाहिँ अब मैले के लाग्यो भने अब नजानी पँधेरोमा, अब कोही पनि नजानी पँधेरोमा डढाएर होइन, अब त्यति बेला अब हुन त मलाई नि के लाग्यो भने के चाहिँ हुन्छ र त्यो पँधेरोमा जाँदैमा होइन, पानीले हुन्छ, आफ्नो अब छोरी बचाउनु छ आफूलाई होइन। त्यो भएर नि अब त्यति बेर मलाई डरको महसुस भएन क्या। अब म डर भन्दा नि मैले त त्यति सातो बोलाइदियो भने मेरो छोरीको सातो आउँछ, मलाई अब राम्रो हुन्छ, मेरो छोरी बाँच्छ, छोरीलाई राम्रो हुन्छ, निको हुन्छ, उसलाई कति दुखिरह होला, कति गाह्रो भइरह होला भन्ने फिल भयो होइन। अनि भइसकेपछि म गएँ एउटा लोटा लिएर, यत्रो गोलो गरेर लोटा थियो, त्यो लोटा लिएर चाहिँ पानी लिन गएँ है। जाँदाखेरि मलाई त्यस्तो पानी लिन जाँदाखेरि त्यस्तो केही पनि फिल भएको थिएन क्या, केही पनि फिल भएको थिएन। अनि जब म पानी थापेँ, धारामा पानी थापेपछि मलाई त्यो धारामा कस्तो भने च्याल्याङ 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 कोही कराएको, कोही हुलै मान्छे चाहिँ त्यो धारामा आउँदैछ जस्तो फिल भयो क्या। कोही अन्ततिरबाट जस्तै अब हिँड्ने बाटो त त्यहाँ तलतिर थियो, त्यो मान्छेहरू त हिँडिरहन्थे, त्यही धारामा पानी लिन जान चाहिँ कस्तो भने त्यो बाटोबाट उक्लिँदाखेरि घब्रङ्ग घाँटीभित्र छिरे जस्तो क्या, त्यो झप्प छोपिएको क्या त्यो रुखहरूको जुन भनौँ न त्यहाँनिर त्यो पानी पलाउने ठाउँमा त्यो ओसिलो बनिनको लागि हो कि अथवा के हो, त्यहाँ चाहिँ झम्म थियो, ओसिलो थियो क्या ठाउँ चाहिँ। अनि भइसकेपछि गुनगुन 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 गफ गऱ्यो, चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ है, धेरैजना बोलेको क्या, जस्तै एकजना दुईजना मात्र होइन कि धेरैजना एकैचोटि बोलेको जस्तो आवाज आयो क्या मलाई। आवाज आयो, ओहो कोही आउँदैछ के अरे बाटोमा, के को डर भन्ने भयो। मलाई त्यस्तो डर लागेन है। अनि मैले पानी भरेँ होइन, भरिसकेपछि म त्यस्तै दुई पाइला जति हिँडेको थिएँ होला, दुई पाइला जति त्यो धाराबाट दुई पाइला जति मात्र अगाडि सारेको थिएँ। त्यति भएपछि मलाई दुर्गा भनेर भन्यो क्या, कसले बोलायो थाहा छैन मलाई होइन, दुर्गा भनेर भन्यो। अनि को हो त है मलाई चिन्ने मान्छे भनेर मैले है भने क्या, है भनेर भने। भनिसकेपछि अनि त्यहाँबाट के अरे दोस्रो जवाफ लगाएन क्या, कसैले पनि दोस्रो केही पनि प्रश्न गरेन मलाई। अनि नगरेपछि को हो, कसले बोलायो मलाई भने म रोकिएँ नि त त्यहाँनिर, एकैछिन रोकेँ। रोकिसकेपछि अनि त्यहाँबाट त्यो जुन आवाज चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ आवाज आइरहेछ क्या, आइरहेछ, कोही बाटोमा आउँदैछ क्या अरे भन्ने जस्तो नि लाग्यो मलाई फिल। अब रोकिनु भन्दा नि म हतार हतार बाटोमा निस्किन्छु, अब त्यही मान्छेहरू सँगसँगै जान्छु भन्ने भयो नि त मलाई। अनि भयो, अनि म अलिकति हतार हतार हिँड्न थालेँ, फेरि दुर्गा भनेर भन्यो। ठ्याक्क त्यति बेर चाहिँ अहिले चाहिँ मलाई कहाँ कहाँ कहाँबाट चाहिँ त्यो ऊ आवाज आइरहेको जस्तो फिल भइरहेको थियो होइन। अहिले चाहिँ मेरो ठ्याक्क पछाडिबाटै आवाज आएको जस्तो फिल भयो क्या मलाई। भइसकेपछि त्यसरी मलाई मेरो नाम काटेर बोलाउनु त को हो त, मलाई चिनेकै मान्छे त हुनुपर्छ भनेर मैले सट्ट पछाडि फर्केर हेरेँ। म बोलिनँ क्या, मैले त्यो शब्द निकालिनँ होइन, भनौँ न अझ बोलिनँ। अनि ठ्याक्क पछाडि फर्केर हेरेँ, केही छैन हो।
अनि नभइसकेपछि कसले बोलायो भने, अनि त्यो धारातिर नि हेरेँ उ गरेँ, केही छैन, गलल गलल पानी बगिरहेछ हो। ओहो, मलाई कसले बोलायो त्यति बेर, कि मलाई त्यस्तो लाग्यो भनेर भने। अनि जब जुन भनौँ न, म त्यो हल्का सिँढी जस्तो ओर्लिनु पर्थ्यो, दुईवटा दुईवटा त्यो ढुङ्गा राखेर सिँढी जस्तो बनाएको थियो कि त्यो धाराबाट ठ्याक्क झर्ने ठाउँमा चाहिँ। अनि ठ्याक्क म दुईवटा सिँढी मात्रै ओर्लिएको थिएँ होइन, त्यहाँ ठ्याक्क ओर्लिएको थिएँ। कस्तो भने मेरो यो पछाडिपट्टिको कुममा, त्यो कुमै साइडमा त्यो मेरो लुगा मैले जुन लगाएको थिएँ, मैले लगाउनु त चोलो लगाउँथेँ जहिले, चोलो लगाएको थिएँ, त्यो चोलोमा कसैले सट्ट ताने जस्तो गर्यो क्या मलाई त, त्यो म दुई सिँढी ओर्लिँदा। अनि मैले त न मेरो चप्पल चिप्लेर म यस्तो पछाडि हुत्या हो कि भने जस्तो भयो, म ठ्याक्कै हुत्तिएन क्या, पछाडि हुत्तिएन होइन, चोलोमा ताने जस्तो गर्यो। अनि कसले तान्छ भनेर म त्यसरी भटभटाएँ क्या, म यसरी नै भटभटाएँ, कसले तान्छ यो चोलोमा भनेर म सट्टै यस्तो पछाडि फर्केर हेर्छु। तपाईँको अब कस्तो भन्नु भने अब हरेक भूत त सेतो लुगा लगाएको ऊ हुन्छ ह्यान त्यान भनेर भन्थ्यो होइन। जस्तै कत्रो भने त्यो अन्दाजै हाम्रो 8 वर्षको बच्चाहरू कत्रो हुन्छ अब त्यस्तै अन्दाज गरौँ है मैले चाहिँ, त्यत्रै चाहिँ छ क्या, त्यत्रै छ, तर छोरी मान्छे छ क्या, त्यत्रै छ, छोरी मान्छे छ, तर उसको ब्रस त सबै कालो छ क्या, पुरै कालो छ। अनि त्यो आँखा चाहिँ बलेको जस्तो फिल भइरहेछ मलाई, अब आँखा हो के हो है, अँध्यारो छ है। अनि त्यो जे होस् भने झ्याप्पै अँध्यारो नि भएको छैन त्यति बेर, झमक्कै चाहिँ साँच्चै परिसकेको छ। अनि मैले त्यो ठ्याक्क म लोटा यसरी बोकिरहेको थिएँ, मुखारा भनौँ त्यो बोकिरहेको थिएँ, त्यो लोटै फालिने जस्तो भयो क्या मलाई त डरले। अनि त्यो फर्केर हेर्दा त्यत्रो मान्छे छ क्या त्यहाँनिर। अनि आँखा बोले जस्तो को बच्चा मलाई यति बेर त्यो धारामा रहेछ क्या अरे, अनि यसले बोलाएर रहेछ क्या अरे मलाई भन्ने ठानिरहेँ मैले चाहिँ। अनि हाम्रो एउटा कामी साल्दै भन्थ्यो, उहाँको छोरो पनि त्यत्रै थियो क्या, फेरि त्यत्रै थियो। अनि त्यो उसको चाहिँ त्यो छेउर गरिदिने भनेर चाहिँ छेउर अथवा त्यस्तो त्यो कसले जुडाएर मात्रै काट्नुपर्छ अरे, मामाहरूको हातबाट कपाल काट्छु भने कपाल पालेर केटी जस्तो थियो क्या बराती हो। मलाई त्यही लाग्यो, त्यो चाहिँ अलिकति गाउँ डुलिरहने अब हिँडिरहने गर्थ्यो नि त, अनि त्यही फुच्चे हो कि भनेर मैले त यति बेर किन यहाँ भनेर मैले हप्काएँ क्या, हप्काएँ, त्यो बोलेन होइन। नबोलेपछि मैले त्यो कपडा पुरै कालो छ नि त, अनि त्यो आँखा मात्रै टिलटिल अलिअलि बल्या हो कि जस्तो त्यो जुन बिरालोको आँखाहरू हुन्छ नि त्यस्तो त्यस्तो मात्रै देखिरहेको छु मैले। अनि जो मान्छे हो त्यो 8-9 वर्षको मान्छे हो भन्ने लागिरहेछ। म फर्केँ क्या, म फर्केँ, यसलाई लान्छु अब सँगै भनेर म त्यो सिँढी उक्लेँ। उक्लिसकेपछि त्यो एक्कासी क्या त्यो त्यही सिँढी नै माथि थियो त्यो बच्चा, एक्कासी ठ्याक्कै धारा भाटा पुग्यो क्या, त्यो पानीको धारा खस्ने ठाउँमा पुग्यो एकैचोटि क्या। त्यो मैले हिँडेकै देखिनँ त्यसलाई होइन। अनि त्यसपछि चाहिँ मलाई त्यो मान्छे होइन, नर्मल मान्छे होइन जस्तो फिल भयो। अनि त्योपछि त अब शरीरै फुलेर यत्रो भइहाल्यो है, जिउ जिरिङ्ग भयो, के हो के हो है। अब अहिलेसम्म अब बेलुका अबेला धारामा नगएको, कहिले नगएको, अनि त्यस्तो भइसकेपछि अब के हो के भयो मलाई होइन। अनि अब न म फर्केर गरङरङ दौड्यौँ भन्ने भयो, मलाई त्यो एकदमै अत्तेस लाग्यो क्या। अब डर त्यसै अब म डराउँदिनँ भनेर जति भने पनि एकदम डर लाग्यो। अनि भनिसकेपछि म हतार हतार सिँढी झरेँ, झरेर म फटाफट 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 हिँडेँ। हिँडिसकेपछि तपाईँको मेरो पछाडि मलाई कसैले पछाएको जस्तो भइहाल्यो क्या, महसुस भइहाल्यो, त्यही बच्चा जस्तो लाग्यो। अनि कस्तो भने त्यो जुन मैले कालाङ क्लिङ कालाङ त्यो धेरै आवाज छ नि, म अलिकति पर मलाई कोही मात्रै हिँडिरहेको जस्तो फिल भएको थियो। अलिकति पर पुगेपछि त मलाई त्यो आवाजले पछायो क्या, त्यो कालाङ किलिङ कालाङ किलिङ कालाङ किलिङ कालाङ किलिङ गरिरहेछ होइन, त्यो धेरैजना मान्छेहरू बोलिरहेछ, त्यो आवाज मेरो पछाडि पछाडि आइरहेछ होइन। अनि मैले के सोचेँ भने मान्छे नै आयो कि भनेर म झुक्किएँ क्या। म फर्केर हेर्छु केही छैन, आवाज आइरहेछ क्या, तर मभन्दा अलिकति टाढा दुरीबाट आवाज चाहिँ निस्किरहेछ, आवाज चाहिँ त्यो आइरहेछ, को धेरैजना मान्छे बोले जस्तो आवाजहरू आइरहेछ होइन।
अनि अब के गर्ने, मलाई त मान्छे पछायो भनेपछि मलाई केही न केही यो शक्तिले पछायो, अब केही भूतले पछायो भन्ने भइहाल्यो मलाई। अनि म फटाफट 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 हिँडेँ क्या, हिँडेँ, त्यो आवाजले पछायो है, मस्तै पछायो। अनि मेरो पछि पछि आइरहेछ, म अब त्यो डरले त्यो मुटुले ठाउँ छोडिसकेको छ है डरले, तर नि हतार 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 हिँडेँ। ठ्याक्क हाम्रो त्यो घरमा उक्लिने ठाउँमा चाहिँ ठ्याक्क तिन डोबाटो थियो क्या, यताबाट पनि जाने तलबाट पनि आउने अनि यता माथि जाने, तिनवटा डोबाटो ठ्याक्क होइन। अनि त्यो डोबाटोमा पनि अब पहिला अब ससुराबाहरूले भनिरहने कस्तो भन्थ्यो भने त्यहाँनिर चाहिँ मान्छे भेट्थ्यो त्यो डोबाटोमा चाहिँ, त्यो एकल सेतो लुगा लाएर त्यो बाटो अथवा घोडाहरू चढेर त्यो बाटो उकालो हिँड्थ्यो अरे क्या। पहिला पहिला धेरै हिँड्ने अरे त्यो बाटो, घोडा चढेर, त्यसरी सेतो लुगा लगाएको मान्छे घोडा चढेर हिँड्ने अरे। अनि त्यो आवाज मलाई पछाइरहेछ होइन, पछाइरहेछ। ठ्याक्क त्यो तिन डोबाटोमा आइपुगेपछि सलक्क तलबाट दुरुस्त घोडै क्या, घोडै राम्रो घोडै छ होइन, त्यो घोडा माथि त्यो सेतो लुगा घपक्क घुम्टो यस्तो त्यो जुन बेहुलीहरूले ओढ्ने जस्तो घुम्टो ओढेको छ हो, सरक्क क्रस गर्यो। म यस्तोमा त्यो मेरो आवाज मेरो पछाडि पछाडि आइरहेछ, मलाई पछाइरहेछ, म एकदम आत्तिसकेको मान्छे। र त्यहाँनिर त्यो तिन डोबाटोमा आइसकेपछि मेरो अगाडिबाट सलक्क घोडा चढेर मान्छे गयो भयो। मलाई ठ्याक्कै दिमाग आयो कि त्यो ससुरबाले भनेको यसरी हिँड्छ है यो डोबाटोमा, रात बेल नहिँड्नु, रात बेल त्यो डोबाटोमा गएर नबस्नु भनेर त भनिरह। अनि ठ्याक्क क्रस गरिहाल्यो है घोडा चढेर मान्छे। अब पऱ्यो फर्साद, अगाडि पनि भूत पछाडि पनि भूत भयो क्या मेरो त। मैले त्यो कहिल्यै फेस गरेको थिइनँ, त्यो बिहे गरेर त्यत्रो वर्ष भयो घरमा त्यो हिँडेँ म, त्यो बाटो हिँडेँ, मेलापात गरेँ, हरेक दुनियाँ गरेँ होइन, मैले त्यस्तो चाहिँ कहिले पनि फेस गरेको थिइनँ क्या। अनि ओहो आज चाहिँ बाँचिएला जस्तो फिल लागेन क्या मलाई, आज बाँचिन्छ जस्तो फिलै भएन भनौँ न। अब अगाडि पनि भूत त्यस्तरी हिँडिरहेछ, अनि त्यो पछि अब कहिले नभेटेको चिज अब त्यस्तो भयो। अब अगाडि पनि भूत छ पछाडि पनि भूत है। अब मलाई त एकदम अब आत्तिएर आइसक्यो क्या मन आत्तिएर आयो। तर त्यो जुन घोडा चढेर हिँड्ने भूतले चाहिँ मलाई केही पनि गरेन। त्यो आवाज पनि त्यो भूत क्रस गरेपछि त्यो माथि गएपछि त्यो आवाज पनि स्टप भयो क्या, के हो के हो होइन, स्टप भयो। भइसकेपछि अनि म सरासर फटाफट आएँ, त्यो पनि अलिकति माथि पुगेपछि त्यो घोडा चढेर हिँड्ने मान्छे पनि हरायो, त्यहाँ घोडा पनि हरायो मान्छे पनि हरायो है। म सास नबास गरी घरमा पुगेँ है, घरमा पुगेँ। नानी अब सिकिस्तै छ। अनि भइसकेपछि अनि अब कस्तो भने अब सातो त बोलाइदिनु पऱ्यो नानीलाई होइन, अनि भनेर अनि नानीलाई सही नसही थिर्री भने क्या, थिर्री भने। अनि म भित्रपट्टि ढोकाभित्रपट्टि बसेँ, अनि उसलाई बाहिरपट्टि राखेर अनि त्यो यस्तो दुबोले सातो बोलाउँछ क्या त्यसरी गाउँघरतिर चाहिँ। अनि सातोहरू बोलाएँ, सातो आइज भने उ गरेँ, बोलाएँ। बोलाइसकेपछि अनि के भयो भने 3 चोटि हो कि 7 चोटि समथिङ सातो बोलाउँथेँ, मैले एक्ज्याक्ट बिर्सेँ अहिलेलाई। अनि त्यो सातो बोलाएँ, बोलाइसकेपछि त्यो सातो बोलाउँदा पनि नानीको त्यो आँखाहरू चाहिँ पुरै गड्डेको। अनि सातोहरू बोलाएँ। अनि भोलिपल्ट पनि अब त्यस्तो नानी निको होला जस्तो चालो चाहिँ लागेन होइन। अनि त्यो रातभरि पनि सुत्न दिएन नानीले, त्यो छटाउने बौलाउने गरेर यताबाट आयो भने चाहिँ उताबाट आयो भने चाहिँ त्यो कराएको कराई कराएको कराई गरेर त्यो भनौँ न मलाई खाना आयो खाना आयो भन्छ क्या। अनि भइसकेपछि अनि अब को के भयो भयो भन्ने भयो। अनि भोलिपल्ट बिहान चाँडै नै अब कस्तो भने रातभरि सुत्न नदिने, आफूलाई पिर टेन्सन, अब बच्चा त्यस्तो बिमारी छ अनि भएर अनि मैले ठ्याक्क तल्लो घर दाइकामा गएँ, गएर अनि नानीलाई त निको भन्नु दाइ हस्पिटलै लानुपर्छ क्यारे भनेर भने। त्यही जुन त्यो दिदी ठ्याक्क तल्लो घरमा चिया खाँदै रहेछिन् त्यति बिहानै है, कति चाँडो आएको। अनि ए त्यो बिमारी पो भएछ, के भएछ त्यसलाई, म नि हेर्न जानु पऱ्यो भनेर त्यसले त्यसरी भने। अनि भनिसकेपछि अनि त्यहाँबाट मलाई भने अब त्यो त्यसले नै थर्काएको छ भनिरहेको थियो नानीले, त्यही आयो मलाई खाना आयो भनेर भनिरहने नानीले नामै लिने। अनि अब त्यही नै गयो भने त नानी आत्तिएला त भने होइन अब हस्पिटल लाने पर्दैन, हस्पिटलबाट ल्याएपछि हेर्नु न भनेर भने मैले। तर नि त्यो दिदी मानेन, नमानेपछि उक्ल्यो, दाइ पनि आउनुभयो, त्यो दिदी पनि आयो होइन। अनि आइसकेपछि अनि त्यो दिदी आफैले के भन्यो भने नानीलाई हेरेपछि ए यसलाई हस्पिटल सस्पिटल लानु पर्दैन, यसलाई त केही बोक्सी सोक्सी लाए जस्तो छ हो, यसले कहीँ गएर केही बिगो गरेर केही खाथ्यो कि भनेर भन्यो फ्याट्ट क्या त्यो दिदीले। अनि भनिसकेपछि नानीले खाएको भनेको त्यही अचार चोरेर है, भरे अब उसलाई खानु मन लागेको थियो होला, अब मलाई भन्यो भने म घरमा बनाइदिन्थेँ होइन। अनि अब भनिनँ, अब त्यो अचार चोरेर खाएको यसले केही खायो होला अनि त्यही भयो नि यसलाई भनेर भन्यो। भनिसकेपछि पक्कै अब त्यसपछि चाहिँ मलाई कस्तो दिमागमा पऱ्यो भने ठ्याक्क दिमागमा परिहाल्यो कि अब चाहिँ यही नै खाएर अथवा केही भएर यसले तर्साएर यसले केही नै गरिदियो जस्तो लाग्यो क्या, नानीलाई केही गरिदियो जस्तो लाग्यो। तर पनि एकचोटि मनको सन्तोक अब हस्पिटल त लगी हेरौँ भन्ने लाग्यो। अनि त्यहाँबाट दाइले हस्पिटल लगाउँ भन्ने कुरा गर्यो। अनि हामीले सरर सदरमुकाम झार्यौँ, हस्पिटल झार्यौँ। झारेर हस्पिटलमा चेक गर्दाखेरि नानीलाई ज्वरो कम भइसकेको थियो। अरू चेकअपहरू गर्दा त्यो ब्लड स्लड झिकेर त्यो दुनियाँ गर्दाखेरि केही पनि देखाएन क्या, जुन रोग भन्ने चिज चाहिँ केही पनि देखाएन। तर नानी कस्तो भयो भने हस्पिटल जब हामीले हस्पिटल लग्यौँ, हस्पिटल पुगेपछि चाहिँ त्यो जुन छटाउन छोड्यो, जस्तै त्यो ऊ छोड्यो क्या, जस्तै त्यो अलि नर्मल मान्छे जस्तै भयो क्या, जस्तै अगाडिको जस्तो नानी त्यस्तै भयो क्या, त्यो व्यथा नै केही छैन भने जस्तो भयो क्या नानीलाई। एक डेढ घन्टापछि हस्पिटलमा ओहो नानी त निको भयो त भन्ने जस्तो भयो। अनि रोग पनि केही पनि नभएपछि अनि हामीले ल्यायौँ। अनि ल्याएर फेरि घरमा ल्याएपछि एक डेढ घन्टा घरमा ल्याइपुर्याएको एक डेढ घन्टापछि फेरि त्यस्तै भयो। भनेपछि त्यो हस्पिटलमा चाहिँ यस्तो यो लागु छ, जस्तै लागिरहेछ भने चाहिँ त्यो कसैले लगाइदिएको छ, भूत प्रेत छ भने चाहिँ जुन हस्पिटलको प्राङ्गण त्यो जुन आँगनमा टेकेपछि हस्पिटलभित्र ल्याएपछि चाहिँ त्यसले छोड्छ अरे क्या, त्यही भन्ने कुराहरू गरे क्या गाउँतिर पछिको कुरा त्यो चाहिँ होइन। अनि त्यस्तो छोड्छ अरे होइन। अनि फेरि रोग पनि केही छैन, नानी बिमारी छ, छटाउँछ बौलाउँछ, अब त्यो मानसिक सन्तुलन ठिक नभएको पनि होइन नानीको। भनेपछि पक्कै नै यो केही न केही कसैले भेट्यो अथवा कसैले केही लाग्यो, कसैले केही लगाइदियो भन्ने नै भयो। अब नानीलाई अब के गर्नु भने अब राम्रै जान्ने ल्याएर चाहिँ उपचार गराउनुपर्छ भन्ने भयो क्या। अनि अब को ल्याएर गराउने भन्ने भयो। अनि त्यहाँनिर माथि हाम्रो गाउँमा चाहिँ एउटा रणबहादुर भन्ने थियो क्या, रणबहादुर बुढाथोकी, रणबहादुर बुढाथोकी भन्ने थियो। उहाँ चाहिँ एकदम जान्ने क्या, एकदम झाँक्री जान्ने। फेरि त्यो कस्तो भने उहाँले चाहिँ पछिल्लो समय उहाँको एउटा घरमा घटना परेर जस्तै उहाँकै श्रीमतीलाई चाहिँ त्यो एउटा हाम्रो त्यहाँनिर आल थियो क्या, त्यो आलगैरा आलगैरा भन्थ्यो। त्यो आलमा चाहिँ एकदमै डेन्जर, रात दिउँसो 12 बजे नै त्यहाँ त्यो महिला 3-4 जना त त्यस्तो नाचेको भेट्ने रे क्या दिउँसो 12 बजे। त्यहाँ अब गाई वस्तुहरू चढाउन जाने है, उहाँहरूको घर चाहिँ त्यो आलभन्दा अलिकति तल्लोमा थियो, उहाँहरूको गाउँ नै होइन, बुढाथोकी टोल नै थियो। अनि त्यो गाउँमा जहाँ त्यो 12 बजे पछाडि गाई बस्तु चराएर नै अब बसिरहने। अनि त्यहाँनिर एउटा कालढुङ्गा कालढुङ्गा भन्ने ढुङ्गा थियो क्या। अनि त्यो ढुङ्गामा चाहिँ बस्ने, उहाँहरू बस्ने। अनि बसेपछि वस्तुहरू त्यही आल वरिपरि चर्ने, अनि त्यहीँनिर पानी खाने, त्यही आलको पानी खाने, त्यस्तो गर्थ्यो अरे। अनि गरिसकेपछि के भएछ एक दिन चाहिँ भने पुरै त्यो दिदी जुन उहाँको रणबहादुरजीको श्रीमती चाहिँ त्यो ढुङ्गामा बसिरहनु भएको थियो अरे। बङ बङ सुर्ती, अब सुर्ती खाने त्यो बेला त्यो अङ्गेरी भन्ने हुन्छ क्या, एउटा अङ्गेरी, त्यो उसको पातमा चाहिँ सुर्ती खाइन्थ्यो होइन। अनि सुर्ती खाने भइसकेपछि उहाँले चाहिँ त्यो पात टिपेर अनि सुर्ती सल्काएर बङ बङ खारे। एक्कासी 3-4 जना महिला त्यो आल वरिपरि नाचिरहेछ अरे है। उहाँले प्रष्ट देख्नुभयो आल वरिपरि नाचिरहेछ अरे। त्यो जुन वस्तुलाई छ नि उनले गाईहरूलाई यहाँनिर फ्याने पार्छ अरे क्या, त्यो पुरै त्यो भनौँ न बौलाएको जस्तो क्या, त्यो वस्तु नै बौलाइदिने टाइपले त्यस्तो यहाँनिर फ्याने पारे देख्यो अरे टाढैबाट। उहाँ त त्यो ढुङ्गामा बसिरहेको थियो नि त, देख्यो अरे। अनि देखेर ओहो मेरो वस्तु मार्ने भयो भनेर त्यो वस्तु त्यो मान्छे नै हो, यो कुन चाहिँ बौलाएर कहाँतिरबाट जाँड खाएर आयो भनेर भन्ने भएछ होइन। अनि त्यसो भन्ने भएपछि उहाँ चाहिँ आत्तिएर गएर जाँदाखेरि ठ्याक्कै त्यो भूतको अगाडि नै क्या, त्यो जुन सामुन्ने पऱ्यो नि, त्यो परेपछि त्यो आलबाट चाहिँ जहिले नि वर्षमा एक वर्ष दुई वर्षमा गाईबस्तु भए पनि मान्छे भए पनि त्यो आलमै त्यो पौडी खेल्दा डुबाउने अथवा त्यहाँतिर कोही अब घाँस सास काट्न जाँदा त्यहाँ लडेर चिप्लेर त्यो तर्सेको भरमै मर्ने त्यस्तो चाहिँ भइरहेको थियो। उहाँ त झन् ठ्याक्क ऊ जुन निस्किने टाइममा दिउँसोको 12 बजे है, फेरि ठ्याक्क उसको निस्किने टाइममा उसको त्यो अब भोग खान निस्किएको थियो, अब के खान निस्किएको थियो होला नि त त्यो भूतहरू। अनि ठ्याक्क निस्किने टाइममै परेपछि तपाईँको कस्तो भयो भने उहाँलाई चाहिँ त्यो दिन बेलुकाको त्यस्तै 7-8 घन्टा पनि उहाँले बचाउन सकेन क्या। उहाँ जान्ने झाँक्री त्यस्तै उहाँलाई भूत लाग्यो भन्ने नै थाहा भइसक्यो। घरमा आएर फ्यात्राक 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 रे यस्तो कोखा र यस्तो मुटु दुख्यो भन्ने रे क्या। अनि फत्रक फत्रक पर्ने रे दिदी। अनि भइसकेपछि उहाँले बुझाउँदा बुझाउँदै उहाँलाई उहाँको श्रीमती चाहिँ मरेको कारणले गर्दा अब म यो पेसा नै गर्दिनँ, यो यस्तो जान्ने झाँक्री पेसै गर्दिनँ भनेर चाहिँ उहाँ बस्नुभएको थियो होइन। अब उहाँले त्यो भयो नि, मैले मेरो आफ्नो श्रीमती त बचाउनु सकेन भने अरू किन बचाउने, मैले किन के गर्ने भन्ने एउटा तोड परेर उहाँलाई चाहिँ त्यस्तो परेर गर्ने। अनि तर मैले चाहिँ कस्तो भने मैले गएर रिक्वेस्ट गरेँ, मान्दै मान्नु भएन। मैले छोडिदिइसकेँ नानी, अब म गर्दिनँ, अरू बोलाऊ त्यसरी भन्नुभयो। अलिक बुढाइ भइसक्नु भएको थियो। अनि मैले के भने मलाई अब कहाँ कहाँबाट मलाई रुन आएछ क्या। अब आफ्नो छोरी मर्न लागेछ, अब छोरीलाई बचाउनु छ, अब रोइ कराई के गरेर हुन्छ, अब छोरीलाई त बचाउनु पऱ्यो होइन। अनि बचाउनु पऱ्यो, मलाई कहाँ कहाँबाट रुन आएछ। अनि म रोएँ क्या, त्यही दाइको अगाडि रोएँ। अनि प्लिज मेरो छोरीलाई यति गरिदिनुहोस्, तपाईँलाई ठुलो धर्म हुन्छ, जब निको भयो नि नभए नि एकचोटि तपाईँले गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेँ है। अति अति रिक्वेस्ट गरेपछि लास्टमा ल त ल ल भनेर भन्नुभयो। ल तिमी जाँदै गर, म आउँछु बिस्तारै भन्नुभयो। लट्ठी टेकेर हिँड्नुहुन्थ्यो। अनि आउनुभयो क्या एकछिन म घर आएँ। घर आइसकेपछि मैले अब अनि घर आएँ, घर आइसकेपछि अनि एकैछिनपछि आइपुग्नु भयो। आइपुगेपछि यसो नाडी छाम्नु भयो क्या, नाडी छाम्नुभयो। ओहो, नानीको नाडी त माथि सडिसकेछ, यसलाई बचाउन गाह्रै पर्छ होला यसलाई भन्ने जस्तो कुरा गर्यो। अब के लायो कस्तो लायो भन्ने अहिलेसम्म थाहा छैन, बेथाइ के हो कस्तो हो भन्ने थाहा छैन है। उहाँले त्यस्तो भन्नुभयो। भन्नु भइसकेपछि अनि त्यहाँबाट अब के भन्ने भन्ने भयो मलाई। अनि उहाँले अब यस्तो यस्तो सामान ल्याऊ भन्यो क्या, बुझाउने सामानहरू, त्यो भनौँ त्यो धजा सजा अथवा त्यो धेरै थरी भन्नुभयो क्या, त्यो ल्वाङ सुकमेलदेखि त्यो नरिवलदेखि सब चिज लिएर आऊ, म एकचोटि बुझाइ हेर्छु यसलाई भनेर भन्यो। अनि त्यसो भन्नुभएपछि अनि हुन्छ भने म पसल ससल गएर सब सामानहरू रेडी गरिदिएँ। रेडी गरेपछि उहाँले बुझाउनु थाल्नुभयो। बुझाउनु थाल्दाखेरि त्यस्तै 4:30 जस्तो भएको छ बेलुकाको। पुरै त्यो केराको पातमा आँगनमा राखेर केराको पातभरि रङ्ग्याउनु भयो। केराको पातमा त्यो कोही एक मुठी चिउरा एक मुठी चामल त्यो धेरै थरी राखेर क्या, त्यो खानेकुरा जति सब थरी राखेर त्यो कोही अब के के बुझाउनु भएको छ त्यो मलाई थाहा भएन। बुझाउनु थाल्नुभयो। बुझाउँदै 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 गइरहनु भएको थियो। गइसकेपछि कस्तो भयो भने अनि भनौँ त्यो बुझाएर बिचतिर पुगेपछि ठ्याक्क त्यो दिदी पनि आइपुग्नु भयो हो, जसलाई हामीले शङ्का गरिरहेको थियौँ, जसले उहाँले त्यस्तो भनिरहेको थियो, त्यो दिदी पनि आउनुभयो। अनि आइसकेपछि एकैछिनपछि उहाँले बुझाइरहनु भएको छ, उ गरिरहनु भएको छ। अनि जुन उहाँ त्यो जुन बुझाउने झाँक्री नै थर्र काम्न थाल्नुभयो क्या, आफै काम्न थाल्नुभयो र गरेर होइन मुरमुरिँदै। अनि त्यो जुन झाँक्रीको आँखा ठ्याक्कै त्यो दिदीमा मात्रै गयो क्या, उसलाई मात्रै हेरिरहेको छ हेरिरहेको छ होइन। त्यो जस्तै त्यो दिदीले चाहिँ के गरिछिन् भने अब हुन त अब झाँक्रीको भन्दा एउटा मात्रै सानो मन्त्र कम हुन्छ अरे क्या बोक्सीहरूमा चाहिँ, त्यस्तो हुन्छ अरे। अनि उहाँले चाहिँ के गर्नुभयो भने भनिसकेपछि त्यो दिदीले चाहिँ त्यो झाँक्रीलाई नै उसको मन्त्र बिथोल्न नलाग्नको लागि त्यहाँ आएर जपिरहनु भएको रहेछ क्या। खासमा चाहिँ उहाँले केही गरिरहनु भएको रहेछ। त्यसपछि त्यो झाँक्रीले त थाहा पायो यही नै हो होइन, यो यसकै शक्तिले गर्दा यस्तो भएको यो भयो। झर्र थर्र काम्यो, कामेर उहाँलाई मुरमुरेर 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 हेर्नुहुन्छ। त्यसपछि के गरी के गरी अनि एकछिन पछाडि त्यस्तै अब कामेको 8-10 मिनट उहाँ झाँक्री पनि बोल्नु भएको छैन, उ गरिरहनु भएको छ। हामी सबजना हेरिरहेको छौँ, दाईहरू तलको दिदीहरू सबैजना छ बुझाउने ठाउँमा, नानी त सुताइरहेछ होइन। अनि नानी पनि अलि कस्तो अलि हो कि हो कि भने जस्तो भइरहेको क्या नानी। अनि उहाँहरूको नै टक्कर परिरहेको रहेछ क्या। खासमा मैले पछि कुरो बुझेँ, उहाँहरूकै टक्कर परिरहेको रहेछ। अनि त्यो एकैछिन पछि त उहाँले उहाँलाई कमाइदिनु भयो क्या।
झाँक्रीले जुन त्यो दिदीलाई कमाइदिनु भयो, थर्रै कमाइदिनु भयो क्या। अनि कामेपछि एकछिनपछि त अनि त्यहाँबाट त्यो झाँक्रीले अब तैँले छोड्छस् कि छोड्दैनस् यान त्यान त्यो दुनियाँ भन्यो। भनेपछि त्यो दिदी आफै कामेर चाहिँ के भन्नुभयो भने, हो मैले लगाइदिए हो यसलाई, उ गरिदिए हो, यसले मेरो बिगो गरी यस्तो यस्तो गरी अनि मैले यसलाई लगाइदिए हो, अब म छोड्छु यसलाई, मैले दुःख दिनु मात्रै खोजे हो, मलाई यसलाई अरू कुनै रेसिपी छैन, यस्तो यस्तो भन्यो क्या कामेर क्या त्यो दिदीले। त्यो अनौठो लाग्यो, त्यो अचम्मै, त्यो यस्तो पनि हुन्छ भने जस्तो भयो क्या। अनि त्यसरी भन्नुभयो, भन्नु भइसकेपछि अनि अब के गर्ने त है, त्यस्तो भन्नु भइहाल्यो। अनि भनेपछि अनि ल अब छोड ह्यान त्यान भन्यो। अनि उहाँले त्यो जुन खुकुरी हुन्छ नि, त्यो खुकुरी उहाँ काम्दा काम्दै ल यो चाट भन्यो। उहाँले खोइ के अब मन्तर सन्तर गर्नुभएको थियो होला, त्यो खुकुरीलाई जगाउनु भएको थियो होला, के गर्नुभएको थियो होला, त्यो खुकुरी सट्ट चाट्न दिनुभयो। चाटिसकेपछि अनि उहाँले सट्ट काम्न छोड्यो। छोडिसकेपछि अनि उ गर्यो, अब ठिक हुन्छ भन्यो। अनि त्यो दिदी लाजले कोहीसँगै त्यो काम नछोडेपछि त्यो कोहीसँगै नबोलेर सलक्क गइन्। अनि गइसकेपछि अनि के भयो भने अनि नानीलाई अनि त्यो जुन गुरुले हाम्रो चिन्ता गर्ने दाइले चाहिँ के भन्नुभयो भने, अब मैले गर्न सक्ने गरेँ, यो पुरै उहाँहरूले लगाइदिनु भयो, मैले सब पन्छाइदिइसकेँ, उसलाई भनिसकेँ, अब यो हुन्छ, नानी ठिक हुन्छ, जे होस् मैले अब यो छोड्न, यो छोडिसकेको काम फेरि तपाईँहरूले गर्दा उ गर्नुभयो भनेर भन्नुभयो। अनि भन्नुभएपछि अनि उहाँले ल भन्यौँ हामीले होइन। अनि भनिसकेपछि अनि हुन्छ भन्ने कुरा भयो नि त। अनि त्यो अब खाजासाजा खान्थे उ गरेँ। अनि त्यसपछि उहाँ जानुभयो। नानी अलिकति फिर्यो कि, फेरि नानी फेरि अनि नानीले अब भोक लाग्यो भन्यो। अनि मैले जाउलो बनाइदिएँ, जाउलो खायो। उनीहरूले नि अब ठिक हुन्छ, हो फलानु यस्तो रहेछ भन्ने भयो नि त। हामीलाई कति भने 4-5 जनालाई मात्रै थाहा छ फेरि त्यो कुरा, अरूलाई थाहा छैन, गाउँको मान्छे अरूलाई हामीले भन्दा नि भनेनौँ। पछि पनि दिदी र यस्तो रहेछन् उस्तो रहेछन् भनेर किन अर्काको बेइज्जत गर्ने, किन उ गर्ने होइन, न हो न होइन, न नराम्रो नेगेटिभ शक्तिहरूले नै कामे हो भन्ने जस्तो भयो। अनि नानी बेलुकाबाट हल्का फिरिसकेपछि तपाईँको अझै पनि क्या कस्तो भयो भने ठ्याक्क हामी नानी र म सुतिरहेको थियौँ है, एकदम कालो बिरालो, निक्खरा कालो बिरालो, आँखा टिलिल्ल बल्छ। ठ्याक्क हामीले मैले ढोका ढप्काएको थिएँ मात्रै क्या, त्यो काठको ढोका न हो, ढप्काएको थिएँ मात्रै, ढोका फेरि अलि लुज लुज भएको थियो, क्र्याक्क ढोका आफै खुल्यो है घरको। नानी र म सुतिरहेछौँ, ढोका आफै खुल्यो। अनि के आयो भन्दाखेरि सुलुक्क कालो चिज छिर्यो क्या भित्र। मैले त्यो पहिला बिरालो भन्ने जस्तो लागेन, म जरक्कै उठेँ है, जिउहरू सर ज्रिङ्ग भयो होइन, म जरक्कै उठेँ। अनि त्यो कालो चिज छिर्यो। अनि ठ्याक्क हाम्रो घरको जुन मूल थामको आएर यसरी त्यो बिरालो यसरी बसेछ है, टक्क अनि टक्क। अनि मैले ठ्याक्क बत्ती पनि बालेँ, उज्यालै छ त्यो बिरालो। त्यो बिरालो थाममा आएर यसरी बसिरहेछ। बसिरहेपछि अनि त्यसले कस्तो भयो भने कराउन थाल्यो, म्याउ म्याउ कराउन थाल्यो। अनि त्यो रुन थाल्यो क्या, त्यो बिरालो कसरी रुन्छ तपाईँहरूलाई थाहा होला, रुन थाल्यो। छोरी पनि हेरिरहेछ, म पनि हेरिरहेको छु त्यो बिरालोलाई होइन, हेरिरहेछौँ हामी बक्कै भयो क्या। हामीले न त्यसलाई धपाउन पनि सकेनौँ अनि त्यसलाई कराउन पनि सकेनौँ होइन, पुरै बक्कै भइरहेछौँ क्या। लाटो त्यो बिरालोलाई मात्रै हेरिरहेछौँ हामी त, एकहोरो भइसक्यो, हाम्रो भोइसै निस्किँदैन हो, एकहोरै बनाइदियो क्या। छोरी पनि चिच्चा छैन, छोरी पनि गरेन, म पनि त्यो बिरालो रोइरहेछ, मस्त रोइरहेछ त्यहाँनिर मूलथाममा, म त्यसलाई हेरि नै रहेको छु क्या। अब त्यो जुन मलाई त्यो ऊ नै छैन क्या, मलाई त्यसलाई धपाउनु पर्छ, त्यो आयो ऊ भन्ने छैन, म एकहोरै भइसक्यो क्या। म हेरेको हेरेँ एकहोरो, म त्यो बिरालोलाई मात्रै हेरिरहेको छु, त्यो बिरालो रोइरहेछ है, रोइरहेछ। हाम्रो त त्यो सास सास नै खिचिसकेको छ, त्यो मुखमा त्यो पुरै घाँटी सुकिसकेको छ क्या, त्यो बोल्ने त्यो ऊ आएन। अब के आयो आयो, के शक्ति आयो त्यस्तो होइन, अचम्मै भयो क्या, अचम्मै भयो। अनि कहाँबाट कहाँबाट के अरे एउटा कस्तो भने त्यो जुन मैले त्यो बच्चा देखेँ भने नि, त्यो बच्चा देखेँ भने, तर त्यहाँ कालो लुगा लगाएर देखेको थिएँ, तर त्यहाँनिर घरमा सलक्क छिर्यो क्या। म देखिरहेको छु, म देख्न सक्छु होइन, तर मलाई त्यो केही धपाउनु होइन। रातो लुगा लगाएको मान्छे, सानो बच्चा है, यत्रो टुक्रो टुक्रो बडे बच्चा सलक्क छिरेर, ओइ तिमीहरूलाई खाना लगाइसे के हेरिबसेको छस् त भनेर ठ्याक्क भन्यो क्या त्यो बच्चाले। त्यो मलाई ठ्याक्कै मैले देखिरहेको छु होइन, त्यो बच्चाले मलाई त्यसो ठ्याक्क भनेपछि म झसङ्ग भएछु। त्यति भन्दाखेरि ठ्याक्कै बिरालो पनि स्वाट्टै भाग्यो क्या, बिरालो पनि भाग्यो होइन। अनि त्यो चिज चाहिँ माथि गयो क्या, त्यो जुन बच्चा चाहिँ सरक सरक चोटामा गयो हो। अनि म त त्यति बेर पो अनि त्यो मेरो घाँटी पानी सुकिसकेको छ, घाँटी के आयो आयो मैले त्यसको अनुहारै याद गर्न पाइनँ, त्यो बच्चा चिज आयो। अनि त्यहाँबाट त्यो म भनौँ न अब पानी खाएँ, छोरीलाई नि अनि पानी सानी खुवाएँ, उ गरेँ। अनि झन्डै माऱ्यो क्या, त्यति गर्दा पनि त्यो बिरालो आएर, त्यो बिरालो त अब बोक्सीकै बान भन्छ होइन, अनि झन्डै माऱ्यो। मैले त्यो बिरालोलाई धपाउने आँट आएन क्या, मलाई हामी छोरी र मलाई एकोहोरो पाऱ्यो। अनि अब त्यो चिज, त्यो रातो चिज लाउने त्यो आकृति नआएर हामीलाई त्यति नभनेको भए हामीलाई सायद मार्थ्यो होला क्या, त्यो आमा छोरी नै मर्थ्यौँ होला जस्तो फिल भयो। अनि भोलिपल्ट मैले त्यो दाईहरूलाई भन्दा ऊहरू भन्दा अनि बुढापाकाहरूले पनि के भनेर भने दाईले कुरा त्यो चाहिँ हाम्रो कुल हो, कुल आएर चाहिँ तिमीहरूलाई बचाएछ, भगवान् आएर बचाएछ तिमीहरूलाई, नभए सिद्धाउने रहेछ, त्यस्तो त्यस्तो चाहिँ भनेर भन्नुभयो क्या। अनि त्यसरी पनि भगवान् नहुन्, भगवान् पनि छैन भन्नु हुँदैन, भगवान् पनि छन्, भूत प्रेत पनि हुन्छन्, यो बोक्सीहरू पनि हुन्छन् नै होइन। तर कस्तो भने यो चाहिँ अब कसैलाई कसैले बोक्सी लाउने ऊ पनि छैन, कानुन पनि छैन होइन, कानुनले पनि दिँदैन। त्यही भएर कसैलाई बोक्सी पनि भन्नु हुँदैन, किनभने उहाँहरूमा नि उहाँहरूले आफूले चाहेर भएको होइन, उहाँहरू एक प्रकारको मान्छे, हरेक किसिमका मान्छे हुन्छन्, एक प्रकारका नेगेटिभ शक्तिहरू हुने हो होइन। त्यस्तो अब बोक्सी भनेर बोक्सी नै भएर जन्मिने होइन, त्यस्तो अब हुन्छ अरे, पछि सिकिन्छ अरे, त्यस्तो त्यस्तो नि भनिन्छ कुरा। अब तन्त्र मन्त्र कस्तो झाँक्री जस्तै होला जस्तो लाग्छ है मलाई चाहिँ, झाँक्री पनि एउटा बोक्सो नै हो होइन। अनि त्यही मन्त्र चाहिँ अब हाम्रो महिला दिदीबहिनीले सिकेको भएर उहाँहरूलाई चाहिँ त्यो बोक्सीको नाम दिएको होला। तर अहिले चाहिँ त्यस्तो छैन नै भनौँ, अहिले चाहिँ अब गाउँमा धेरै कमहरू भइसक्यो त्यस्तो कुरा। अनि त्यस्तो भन्यो अब त्यो दिन धन्न भगवान् आएर जन्माएछ, के अरे बचाएछ भन्ने कुराले चाहिँ मलाई अहिलेसम्म पनि सम्झिँदै काली लागेर आउँछ त्यो टाइम, त्यो समय। त्यसपछि मैले भूत प्रेत भन्ने चाहिँ भेटेको छैन भनेर हामीलाई पठाउनु भएको छ दिदीले कर्णालीबाट। रे उहाँको घटना चाहिँ अब मलाई एकदम मजा पनि लाग्यो पढ्दाखेरि, धेरै कुराहरू समेटेको, यस्तो हुँदो रहेछ है गाउँमा भनेर भन्ने एउटा ज्ञान पनि भयो कसैलाई र ऊ पनि भयो। अनि यो भूत प्रेत हुँदैन, यस्तो हुन्छ, बनावटी कुरा हो, ह्यान त्यान भनेर कमेन्टहरू पनि मैले दुई चारवटा देखिरहेको छु। त्यो कुराहरू चाहिँ कस्तो भने जसले पढेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई पनि एक दिन पढ्न सक्छ, त्यो कुराहरू चाहिँ फिल गर्नुहोस्। त्यो अब कस्तो भने अब ल एटलिस्ट तपाईँहरूलाई त्यो लाग्दैन ऊ लाग्दैन भने नि सुन्न चाहिँ सुनिदिनुहोस्। कसरी सुनिदिनुहोस् भने एउटा स्टोरी हो, एउटा कहानी हो, म त्यो कहानीलाई सुन्छु, म इन्जोय लिन्छु भनेर सुनिदिनुहोस्। कहिले पनि मुभी हेर्न जाँदा त्यो मुभीमै हामी घुसेर त्यसमै त्यो डिपली गयौँ भने हामीलाई पक्कै पनि त्यो केही न केही असर गर्छ। त्यो कारणले गर्दाखेरि फिल्मलाई फिल्म सम्झेर हेर्नुपर्छ, स्टोरीलाई स्टोरी सम्झेर सुन्नुपर्छ। र कहिले पनि हाम्रो त्यो लाइफ हामीलाई हुन त रियल लाइफमा यस्तो भएको त्यो पढ्ने मान्छेलाई चाहिँ म रियल लाइफमा यस्तो हुन्छ है भन्ने फिल हुन्छ, र नपढ्नेले पनि यस्तो नि हुँदो रहेछ है, भोलिका दिनहरूमा यस्तोहरू नि हुन्छ भनेर चाहिँ त्यसरी बुझेर सुनिदिनु होला। अब किनभने हरेक कुरा अब सबैजनालाई घट्न सक्दैन, हरेकलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले घटेको हुन्छ। एउटै घटना जस्तै किचकन्डी पनि मान्छेले कोहीले कहाँ भेटेको हुन्छ, डिफ्रेन्ट तरिकाले कोहीले कहाँ भेटेको हुन्छ, अनि त्यस्तो त्यस्तो हुन्छ होइन। त्यही भएको कारणले चाहिँ म फेरि भोलि तपाईँहरूमा चाहिँ एकदमै नयाँ रोचक घटना लिएर आउने बाचा गर्दै आजको लागि पनि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।